सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू, ज्ञान विवेक र संस्कारका प्रतिमूर्ति गुरुबा गुरुआमाहरू एवं उपस्थित सम्पूर्ण मेरा प्रिय साथीहरूमा म कक्षा 8 मा अध्ययनरत छात्र भानु अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस जलज्योति पदम माविको कक्षा आयोजना हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो सक्रिय सहभागिता जनाउन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु र यो अवसर प्रदान गरिदिने म आयोजक टिमलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो विषयवस्तुतर्फ प्रवेश गर्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सर्वप्रथम त म विषयवस्तुलाई प्रस्याउन चाहन्छु। महोदय, के हो त सामाजिक सञ्जाल भनेको? सामाजिक सञ्जाल भनेको हाम्रा विचार, समाचार र ज्ञानहरूलाई एक आपसमा साटासाट गर्ने माध्यम हो। आजको विश्वमा सामाजिक सञ्जाल संसारको सबैभन्दा ठुलो र सशक्त माध्यम एवं मानव जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। मानव जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम आदि जस्ता विभिन्न सामाजिक सञ्जालहरू अहिले लोकप्रिय बन्दै गइरहेका छन्। महोदय, अब कुरा आउँछ सामाजिक सञ्जाल वरदान कि अभिशाप। सामाजिक सञ्जालले शिक्षा क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको मद्दतले विभिन्न विषयको शैक्षिक सामग्रीहरू सजिलै प्राप्त गर्न सकिन्छ। विवेकशील र होसियार भएर यसको प्रयोग गर्न सकेमा विद्यार्थीहरूको अध्ययनमा यसले राम्रो असर ल्याउँछ, राम्रो प्रभाव ल्याउँछ। अनलाइन व्यापार, व्यवसाय, अनलाइन रोजगार जस्ता विभिन्न सामाजिक सञ्जालको लागि यो प्रभावशाली बनेको छ। तर विडम्बना महोदय, प्रयोगात्मक शैक्षिक क्रियाकलापहरू, खेलकुद तथा अन्य शारीरिक गतिविधिहरूमा केटाकेटी एवं हामीहरू पनि संलग्न हुँदै गइरहेकाले सामाजिक सञ्जालको नकारात्मक असरहरू परिरहेका छन्, जसले गर्दा शारीरिक र मानसिक तनावबाट विद्यार्थीहरू एवं सम्पूर्ण बालबालिकाहरू ग्रसित भइरहेका छन्। सामाजिक सञ्जाल अहिलेको चुनौतीपूर्ण कुरा बन्न पुगेको छ। यसको उचित प्रयोग गर्यो भने यो वरदानको रूपमा लिन सकिन्छ, तर यसको गलत प्रयोग गरियो भने यसलाई यो अभिशाप हुन पुग्छ। अन्त्यमा महोदय, यो बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको भिड हो भन्दै म मेरो